गत केही दिन अघि मात्रै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी खरसाङ आएका थिइन् र उहाँले प्रशासनिक बैठक गरेका थिइन् र त्यो बैठकमा जिटिए चुनाव साथै पहाडको अझै धेरैवटा विषयमाथि कुराकानी गरेका छन्, जस्तै पिपिएसका कुरा गरेका छन्। यो पिपिएसमाथि तपाईँहरू के कति तयारी हुनुहुन्छ?
त्यो दिन तपाईँहरूले बुझ्नुभयो कि भएन, so far PPS is concern उहाँले के भन्नुभएको छ भने मेरो पार्टीको म छँदैछु र जति पनि रिजनल फोर्सेसहरूलाई छ तपाईँहरूले के सोच्नुभएको छ तपाईँहरूले लेखेर दिनुहोस् भनेको छ नि।
हजुर, लेखेर मागेको छ। जस्तो यो एउटा कुरो, जस्तो अब ममता ब्यानर्जीले पिपिएस त भनिरहेका छन् अनि विगतको चुनावमा पनि उहाँले भनेका थिए र यो जो पिपिएसको चाहिँ कुरा गर्नुपर्दा यसभन्दा पहिला पनि डिजेसी गठन भएका थिए अनि त्यसपछि जिटिए जो अब यो पिपिएस जो हुँदैछ, यो पिपिएस बङ्गालभित्रकै हुने हो या बङ्गाल बाहिरको हुने हो?
चिफ मिनिस्टरले चाहिँ कहाँको कुरा गर्छ?
अच्छा, भनौँ त पिपिएसको जो कुरा हुँदैछ त्यो बङ्गालभित्रको पिपिएस हुँदैछ।
होइन, एउटा कुरा तपाईँहरू याद गर्नुहोस्, 86मा एजिटेसन भएर 1988मा एउटा एग्रिमेन्ट भयो।
हजुर हजुर
सेन्ट्रल गभर्मेन्ट चाहिँ जस्ट एज अ मिडिएटर।
हजुर हजुर
2007मा जोटको आन्दोलन भयो, 11वटा बैठक पछि जिटिए भयो, गभर्मेन्ट अफ इन्डिया चाहिँ जस्ट एज अ मिडिएटर।
हजुर। अच्छा, होइन, मैले तपाईँसँग जान्नु चाहेको र मैसँग भन्नु चाहेको र तपाईँले दर्शकलाई स्पष्ट गरिदिनुहोस् न। जस्तो अब पिपिएस भन्नाले चाहिँ अब स्थायी राजनीतिक समाधान, तर अब जब कि बङ्गालभित्रकै व्यवस्था हो भने के त्यसले स्थायी राजनीतिक समाधान त्यसले हुन सक्ला भन्ने कुरा क्या? जस्तो किन योभन्दा पहिला पनि डिजेसी भएको छ, त्यसपछि जिटिए भएको छ र यो दुईवटा त फेलियर हो भनेर पहाडको जनताले भनिरहेको छ। फेरि अब बङ्गालभित्रकै व्यवस्था हो भने के त्यसलाई स्थायी राजनीतिक समाधान मान्न सकिन्छ?
पोलिटिक्समा कहिले कुनै कुरो स्थायी त देखेको छैन मैले। आज साथी भोलि दुश्मन हुन्छ, आज दुश्मन भोलि साथी हुन्छ।
होइन, मैले तपाईँसँग जान्नु चाहेको अब यो शब्द पिपिएस शब्द त मुख्यमन्त्री स्वयंले गरेको हुन् नि त, अब त स्थायी राजनीतिक समाधान।
तपाईँ एउटा छर्लङ्ग बुझ्नुहोस् न, पर्मानेन्ट पोलिटिकल सल्युसन पिपिएस भनेर जसले उठान गरे उसले नै आज डिफाइन गर्न सकेको छैन।
हजुर हजुर
ट्राइपार्टेट मिटिङ भनेको के भनेको?
त्रिपक्षीय वार्ता
त्रिपक्षीय सम्झौता भन्ने वार्ता भनेको के भनेको?
तिनवटा विषयलाई लिएर चर्चा हुँदैछ, तिन सब स्टेट।
एउटा गभर्मेन्ट अफ इन्डिया, एउटा स्टेट गभर्मेन्ट, एउटा स्टेक होल्डर्स। त्रिपक्षीय सम्झौता भन्ने जुन त वार्ता भनेको के भनेको?
होइन, मैले त
त्यहाँबाट that indication is enough.
होइन, यो जो पिपिएस शब्द जो सेन्ट्रलले गरेका छन्, सेन्ट्रल पछि स्टेटले पनि गरेका छन्, तर यो दुईवटै चाहे स्टेट भनौँ या सेन्ट्रल भनौँ दुईटाले नै पिपिएस माने खुलास्त रूपमा बताएका छैनन् त।
होइन, मुख्यमन्त्रीले त भेरी क्लियर भनिदियो अस्तिको दिन, म पार्टीको प्रमुख पनि हो, म छँदैछु मेरो पार्टीको।
जस्तै हजुर
त अरू रिजनल जति फोर्सेस छ, पोलिटिकल फोर्सेसहरू छ पहाडमा, उहाँहरूले कस्तो चाहन्छ लेखेर दिउन् भनेको छ नि। Very simple.
यो यस्तो हुँदैन। जस्तै अघिबाटै दुईवटा व्यवस्थाहरू हामीले परीक्षणको रूपमा ल्यायौँ है, र यसले पहाडको जनाकाङ्क्षा पुरा गर्न सकेन। जुन चाहिँ र एउटा प्रस्तावित जुन चाहिँ राज्यभित्र एउटा पुनः फेरि अर्को व्यवस्था गठन गरिन्छ भने के त्यसले पहाडवासीको एउटा दीर्घकालीन जुन चाहिँ एउटा माग छ, जनाकाङ्क्षा छ, सपना छ, त्यसलाई पुरा गर्न सम्बोधन गर्न सक्ला अथवा सकेको खण्डमा नसकेको खण्डमा फेरि आन्दोलन अरू के छ?
एउटा कुरा चाहिँ तपाईँलाई म होइन, मैले तपाईँलाई भने यो पहिलादेखि भन्दै आएको छु कि 86को एजिटेसनले 88मा एकर्ड भएर डिजेसी पायो। दिनेले चाहिँ यो स्थायी समाधान भनेर दिएको है, अस्थायी भनेर दिएको होइन नि। यो just take it as a trial basis भनेर दिएको होइन नि।
होइन,
2011मा जिटिए भयो, दिनेले यो स्थायी राजनीतिक समाधान भनेरै दिएको, यो टेम्पोररी भनेर दिएको होइन नि।
होइन, मैले तपाईँसँग जान्नु चाहेको कुरो चाहिँ म पनि खुदै तपाईँको उत्तरदेखि कन्फ्युज भएँ र म कन्फ्युज भएँ, साथै हाम्रो दर्शक पनि कन्फ्युज भइरहेका छन् होला। मैले तपाईँसँग जान्नु चाहेको कुरो, यसभन्दा अघि दुई दुईवटा व्यवस्था त पाइसकेको छ नि त पहाडले, जस्तो डिजेसी अनि जिटिए, अनि यो दुईवटै नै कुरोले, दुईवटै व्यवस्थाले पहाडको मान्छे सन्तुष्ट भएन र यसले चाहिँ पहाडलाई केही गरेन भन्ने उहाँहरूको भनाइ छ, जनताको भनाइ छ। र मैले तपाईँसँग जान्नु चाहँदैछु, जो अहिले पिपिएस जो कुरा हुँदैछ, पिपिएसको जो कुरा हुँदैछ, कि यो पिपिएसले बङ्गालभित्रको व्यवस्थाको जो एउटा सङ्केत दिइरहेछ कि यसले पहाडको जनआकाङ्क्षा पुरा गर्ला भन्ने एउटा।
जनता असन्तुष्टि हो कि कोही नेतृत्व मात्रै असन्तुष्टि देखा परेछ, त्यहाँ पो क्वेसन लाग्छ त।
होइन, सिधा भन्नु पर्दाखेरि जति बेला
होइन होइन, जनता असन्तुष्टि हो कि कोही नेतृत्व मात्रै असन्तुष्टि हो, त्यहाँ पो छ त कुरा त।
हजुर
जनताले अन्तिममा चाहेको के हो? विकास।
भन्नु मतलब
जनताले अन्तिममा चाहेको विकास हो, विकास हो।
हजुर
99.9%लाई उसलाई चाहेको हो विकास। गोर्खाल्यान्ड भनेको चाहिँ 99.9% मान्छेले it is a abstract form, उनीहरूले बुझेको एब्स्ट्र्याक्ट फर्म हो गोर्खाल्यान्ड। जो बेकारी छ उसले नोकरी पायो, उसलाई त्यही हो गोर्खाल्यान्ड। किनभने 1997मा when I was the school board chairman, एकजना भाइले जो ग्रेजुएट थियो उसले एपोइन्टमेन्ट लेटर बाई पोस्ट पायो। ऊ बारीको कान्ला कान्लामा एपोइन्टमेन्ट लेटर यसरी लिएर घुमेको छ, मेरो गोर्खाल्यान्ड भयो भनेर।
अच्छा भने
आम जनताले बुझेको, आम पहाडवासीले बुझेको it is Gorkhaland भनेको एब्स्ट्र्याक्ट फर्म हो, एब्स्ट्र्याक्ट फर्म हो। यो हुन्छ हुँदैन स्पष्ट रूपमा जनतालाई थाहा छ, स्पष्ट रूपमा जनतालाई यो कुरो थाहा छ। अब 1986मा एजिटेसन भएर 88मा डिजेसी एकर्ड भयो। एकर्ड पछि थुप्रै सुबास घिसिङज्यूलाई, जिएनएलएफ पार्टी नेतृत्वलाई एउटा एलिगेसन थियो कि इन्टेलेक्चुअलहरूलाई लिएर यो वार्ता गरिएन, इन्टेलेक्चुअलहरूलाई लिएर यो वार्ता गरेको भए एजिटेसनमा केही न केही राम्रो फलाफल हुन्थ्यो भन्ने। र त्यसकै पछि 2007देखि एउटा एजिटेसन सुरु भयो। त्यो एजिटेसनमा जति पनि गोर्खा कम्युनिटीभित्रको इन्टेलेक्चुअल्स सामेल थियो, इन्क्लुडिङ आन्ध्र प्रदेश, अनडिभाइडेड आन्ध्र प्रदेशको भूतपूर्व चिफ सेक्रेटरी आइएएस दाजु Trilok Dewan, senior IAS LB Pariyar, plus जति पनि हाम्रो जस्तै बुद्धिजीवीको प्रकोष्ठ भन्छ हाम्रो भागो, सबै इन्भल्भ थियो। 11वटा बैठक भयो। 11वटा बैठक पछि जिटिए भयो, राज्यभित्रकै एउटा व्यवस्था लिएर आयो। क्वेसन त त्यहाँ पो खडा हुन्छ त। अब सबै भएको इन्टेलेक्चुअल्सहरू इन्भल्भ थियो त्यसमा, दुई दुईजना रिटायर्ड आइएएस अफिसर्सहरू त्यहाँ इन्भल्भ थियो, जसले एडमिनिस्ट्रेसन चलाएको, स्टेट चलाएर बसेको, स्टेटको चिफ सेक्रेटरी थियो।
जस्तो तपाईँले अघि भर्खरै मात्र भन्नुभयो जसले गोर्खाल्यान्ड पाए, जसले आफ्नो काम पाए,
मैले अहिलेसम्म 99.9% पब्लिकले बुझेको Gorkhaland is a abstract form, उनीहरूको लागि एब्स्ट्र्याक्ट फर्म हो गोर्खाल्यान्ड।
होइन दाजु म त्यो कुरोमा पनि म आउँदैछु। र अहिले तपाईँले भर्खरै मात्र भन्नुभयो जसले नोकरी पाए उसको लागि गोर्खाल्यान्ड, जो तपाईँले भन्नुभयो मतलब पहाडको जनतालाई गोर्खाल्यान्डभन्दा बेसी नोकरीको खाँचो छ।
अरे आजको दिनसम्म जति पनि उनीहरूको बेसिक समस्या छ, यो समस्या थाक भएर गइसक्यो, पहाड समस्याको पहाड भइसक्यो, बुझ्नुभयो नि।
अच्छा हजुर हजुर
क्वेसन त अब जति पनि हाम्रो इन्टेलेक्चुअल्सहरू उहाँहरू सामेल थिए, त्रिलोक दाजु त्रिलोक देवान, एलबी परियार दाजु बितेर जानुभयो, उहाँहरूसम्म इन्भल्भ थिए यसमा। उहाँहरूले किन ल्याउनु सकेन यो, जबकि सम्पूर्ण पहाडै लागेको थियो। 86मा हामी भागाभागी थियो, 2007मा त सबै एक भएर बाहिरीको सपोर्ट पनि थियो। ह्युमन चेन र्याली अस्ट्रेलियासम्म भयो कि भएन, मानव श्रृङ्खला अस्ट्रेलियासम्म भयो कि भएन?
भने चाहिँ अब भन्नु दर्शकले र हामी जनताले चाहिँ स्पष्ट बुझ्नु पर्यो गोर्खाल्यान्ड सम्भव छैन र गोर्खाल्यान्ड चाहिँ
होइन, र त मैले भने त तपाईँहरूलाई यो चाहिँ अब जो त 86मा इन्टेलेक्चुअल्सलाई लिएन, 2007मा सबैलाई लियो, एभ्री वान वाज होपफुल। तर 11वटा बैठक पछि निष्कर्ष के निस्कियो? जिटिए।
किनभने दर्शकले पनि स्पष्ट बुझ्नु पर्यो र हामीले पनि स्पष्ट बुझ्नु पर्यो। दाजु मैले तपाईँसँग जान्नु चाहँदैछु यो जो छ के भन्छ यो गोर्खाल्यान्ड सम्भव छैन र फिलहाल तपाईँको भन्नुको मतलब फिलहाल नोकरी नै गोर्खाल्यान्ड हो।
मैले भने 99.9% मान्छेले बुझेको छन्, उसको बेसिक निड्स चाहिँ पहिला समाधान हुनुपर्छ।
अच्छा, ठिक छ दाजु। अर्को कुरो, मुख्यमन्त्री ममता ब्यानर्जीले स्वयं एउटा सङ्केत दिइरहेको छ जिटिए चुनावको विषय लिएर। यदि यो जिटिए चुनाव भयो भने हिल टिएमसीले त्यसमा अंशग्रहण गर्छ कि गर्दैन, या गर्यो भने कस्तो प्रकारले गर्छ?
अब यस्तो छ, अस्ति दिदीले क्लियर गरिदिएको छ, अरू हाम्रो पहाडमा जति पनि अरू पार्टीहरू छ उनीहरू हाम्रो पहाडको बन्धुहरू हो, रिजनल फोर्सेसहरू हाम्रो पहाडको साथीहरू हो, हामी हाम्रो पार्टी आफै गर्छौँ।
अच्छा, अच्छा
त्यसको फलोअपको लागि लगत्तै 27 तारिकको दिन हाम्रो मन्त्री अरूप विश्वास आउनुभएको थियो, उहाँसँग हाम्रो बैठक भयो।
अच्छा
दिदी मुख्यमन्त्री अथवा हाम्रो पार्टी प्रमुख को जुन चाहिँ निर्देश छ त्यसलाई कसरी क्यारी अन गर्ने, सङ्गठनलाई कसरी अघि लाने, त्यो हाम्रो उहाँसँग क्लियर बैठक भयो। हामी जिटिए इलेक्सन, कुनै पनि इलेक्सन हामी पार्टिसिपेट गर्छौँ,
अच्छा, भन्नु त तपाईँहरूको आफ्नो यो हिल टिएमसीले आफ्नो बलबुत्तामा चुनावमा जाने।
यस जान्छ। हामी त्यसको लागि हामी प्रिपरेसन सुरु गऱ्यौँ हामीले।
अच्छा, भनेपछि अब तपाईँहरूको साङ्गठनिक यो विषय लिएर चर्चा परिचर्चा सुरु भइसकेको छ।
हजुर, हामी जुन प्रकारको मुख्यमन्त्रीको पार्टीलाई अघि लाने जुन चाहिँ निर्देश छ त्यसको लगत्तै हाम्रो एमआइसीसँग अरूप विश्वासज्यूसँग हाम्रो मिटिङ भयो र पहाडमा अहिले एकमात्र विकल्प छ तृणमूल कङ्ग्रेस, अर्को विकल्पै छैन तृणमूल कङ्ग्रेस सिवाय। यसलाई लिएर नै हामी अघि बढ्छौँ।
यो मुख्यमन्त्री ममता ब्यानर्जीको भ्रमणलाई तपाईँले कस प्रकार हेर्नुभएको छ र कतिको फलदायक र सफल भयो जस्तो लाग्छ तपाईँहरूलाई?
मुख्यमन्त्रीको जुन प्रकारको एडमिनिस्ट्रेटिभ मिटिङ विषय लिएर उहाँले खरसाङसम्म भ्रमण गर्नु, पहाडै भ्रमण गर्नुभयो भन्नुभयो, त्यसमा धेरै कुरोको योजनाहरूको कुरा पनि उहाँले राख्यो भने हामीले हाम्रो पार्टी पक्षबाट पनि हामीले धेरै आफ्नो हामीले विषयवस्तुहरू मेमोरेन्डमहरू बुझायौँ। त्यसमा चाहिँ सर्वप्रथम चाहिँ हामीले गुड गभर्नेन्सको लागि, पहाडमा गुड गभर्नेन्सको लागि हामीले ब्लकको रिअर्गनाइजेसनको लागि हामीले एउटा हाम्रो दस्तावेज बुझाएको छौँ। अर्को दार्जिलिङ नगरपालिकालाई अपग्रेड गरेर एउटा कर्पोरेसन बनाउनु पर्ने विषय लिएर हामीले बुझाएको छौँ। त्यसरी नै हामीले चियाबारीको निम्ति हुन त पुरानै मुद्दा हो, पर्जापट्टाको लागि अझै हामी कोसिस गर्दैछौँ। पर्जापट्टाको लागि हामीले हिजो चाहिँ
जस्तो तपाईँले पर्जापट्टाको कुरा गर्नु, तपाईँ काट्नु कुरा गर्नु।
पर्जापट्टाको कुरा गर्दैछौँ र यसमा के भएको छ भने चिया सुन्दरीकरणको एउटा योजना छ पहाडमा, मधेसमा अहिले चल्दैछ पाइलट प्रोजेक्ट गरेर, त्यसलाई पहाडमा पनि चिया सुन्दरीकरणको स्किम लागू गरिनुपर्छ भनेर हामीले त्यो बुझाएको छौँ। अनि चियाबारीको टी वर्कर्सको निम्ति हामीले यो मिनिमम वेजेस चाँडै लागू गर्नुपर्छ भनेर त्यो कुरा पनि राखेको छौँ। अनि पर्जापट्टाको सम्बन्धी हामीले टी गार्डनको मात्रै होइन, सिन्कोना प्लान्टेसन र फरेस्ट भिलेज डुवेलर्सलाई पनि यो कुरा हामीले राखेको छौँ। अनि जुन प्रकारले हिल युनिभर्सिटीको एक्ट पनि बनिसक्यो, मङ्पुमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि काम पनि सुरु भइसकेको छ। त्यसले गर्दाखेरि यसको सञ्चालन चाहिँ चाँडै, एकाडेमिक सेसन चाँडै सुरु हुनुपर्छ भनेर पनि हामीले मेमोरेन्डममा हामीले उल्लेख गरेका छौँ। अर्को हामीले दुईवटा आइटिआई हामीसँग अहिले कम्प्लिट, पोलिटेक्निक हाम्रो सेसन सुरु भयो, दुईवटा आइटिआई छ मङ्पु र गोरुबथानमा, यसको पनि एकाडेमिक सेसन सुरु गरिनुपर्छ भनेर हामीले हाम्रो मेमोरेन्डममा हामीले उल्लेख गरेको छौँ भने अन्य विषय जस्तै हेल्थ इस्युज लिएर हामीले यहाँ चाँडै दार्जिलिङमा सिटी स्क्यान जडानको निम्ति यसलाई जुन चाहिँ उयो छ त्यसलाई चाँडैभन्दा चाँडै स्पिडाइट गरिनुको निम्ति पनि हामीले त्यो कुरा राखेको छौँ। अनि एजुकेसनलाई राम्रो क्वालिटी एजुकेसनको निम्ति हामीले रिजनल स्कुल सर्भिस कमिसन पहाडमा लागू हुनुपर्छ जिटिए रिजनमा भनेर त्यस विषय लिएर पनि हामीले हाम्रो मेमोरेन्डममा हामीले उल्लेख गरेको छौँ।
हजुर,
अनि सँगसँगै हाम्रो जति पनि जिटिएमा पे ब्यान्डमा कार्यरत ग्रुप सी र ग्रुप डी इम्प्लोइजहरू छ, जति पनि जिटिएमा स्याङ्सन भ्याकेन्ट पोस्ट छ, यसको यो स्याङ्सन भ्याकेन्ट पोस्टमा यो ग्रुप सी र ग्रुप डीमा धेरै वर्षदेखि पे ब्याङ्कको हिसाबमा काम गर्दै आएको कर्मचारीलाई उनीहरूलाई नै एब्जर्ब गरिनुपर्छ भन्ने कुरा पनि हामीले हाम्रो मेमोरेन्डममा उल्लेख गरेको छौँ।
हजुर, यो पर्जापट्टाको विषय कुरा गर्दाखेरि मुख्यमन्त्री स्वयंले त्यहाँ मञ्चबाट नै भन्नुभएको छ, यो पर्जापट्टा सबैलाई यो कमानको पर्जापट्टा दिइन्छ, हामी बिजनेस चाहिँ कहाँ गर्नु भन्ने क्या भन्नु, त्यो उहाँको त्यो स्टेटमेन्टले, उहाँको बयानले त पर्जापट्टामाथि प्रश्न चिन्ह खडा गरेन।
होइन, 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 प्रश्न यस्तो हो कि त्यो पर्जापट्टा भनेको हामीले डल्लै टी गार्डनलाई दिनु भनेको होइन नि त।
अच्छा,
सिएमको पनि कुरा राइट हो नि, बिजनेस त हुनु पऱ्यो नि त, इकोनोमी त हुनु पऱ्यो नि त। टी गार्डन डाङडुङ उखालेर चाहिँ पर्जापट्टा बाँड्यो भने त अन्त त्यो बिजनेस त के भयो पहाडको त? अन्त उहाँले त्यो भन्नुभएको होइन नि, उहाँले अलरेडी चिया सुन्दरीकरणको योजना सुरु गरेको छ, बुझ्नुभयो त? त्यो चिया सुन्दरीकरणको योजना अनुसार घर पनि बनाइदिन्छ, जमिनको कागजपत्र पनि दिन्छ। यो चाहिँ पहाडमा पनि लागू गरिदिनुपर्छ भनेर हामीले बुझाएको छौँ। हाम्रो मेमोरेन्डममा हामीले उल्लेख गरेको छौँ चिया श्रमिकको हितको निम्ति।
भनौँ स्पष्ट दर्शकले बुझ्नु पर्दाखेरि चाहिँ यो चिया सुन्दरीकरण जो को योजना छ त्यसमा चाहिँ सुन्दरीकरणको रूपमा यो जो श्रमिकहरू त्यहाँ बसोबास गर्दै आइरहेछन् उनीहरूको घरको पर्जापट्टा पनि पाइन्छ, त्यसमा चाहिँ उल्लेख छ।
जमिनको पनि त्यो मधेसमा त्यो पाइलट प्रोजेक्ट सुरु हुँदैछ र पहाडमा पनि सुरु गरिदिनुपर्छ भनेर हामीले हाम्रो मेमोरेन्डममा उल्लेख गरेका छौँ।